त्यहाँ चाहिँ विशेष गरेर चाइनिजहरू मात्र बसोबास गर्छ। र त्यहाँको मुख्य हेर्ने भनेको चाहिँ अब सी फुड टेस्ट र अर्को मुख्यतया भनेको त्यहाँको पानीमाथि बनेका घरहरू एकदमै अचम्म छ र त्यो नै विशेष हो त्यहाँको। त्यही भएर पोर्ट केलाङ जान लागेको, पोर्ट केलाङ जाँदै खै ग्र्याब पनि लागेन, ट्याक्सी पनि पाएन। अब यहीँ चाहिँ हामी सबै साथीहरू वेटिङमा छ। समुद्र घुम्न जाने हो पुलाउ केताम। अब त्यहाँ चाहिँ खास एउटा सानो आइल्यान्ड हो, त्यो सानो आइल्यान्ड चाहिँ धेरै पर्यटक क्षेत्र हो, त्यहाँ धेरै मान्छेहरू घुम्न आउने गर्छ। पोर्ट केलाङ र पुलाउ केताम चाहिँ जाने हो। त्यहाँ गएर के गर्ने हो र रमाइलो गर्ने हो, गङ्गटा सङ्गटा खाने हो।
अरू केही पनि आउँदैन अहिलेसम्म।
ए ल भाइ, यो चाहिँ मलेसियाको साइड भ्यू।
15 minit sudah sampai mas.
ए 15 मिनटमा चाहिँ हामी पुग्दो रहेछ है त्यहाँ। 15 मिनटमा चाहिँ ठ्याक्कै हामी यो टिकट काट्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट टिकट सिकट काटेर अनि चाहिँ अब पुलाउ केतामको यात्रा है हाम्रो। हामी चाहिँ अलि ढिलो भयो, ग्र्याब पनि लागेन। टिकट लिइसक्यौँ है हामीले, टिकट लिइसक्यौँ। अब टिकट यहाँ बाहिरै बेच्न राख्दो रहेछ अहिले। वाउ, यति सुन्दर। हामी चाहिँ सालामबाट लगभग 15 मिनटमा चाहिँ यहाँ आइपुग्दो रहेछ।
सबै हो है, माछाहरू धेरै छ। माछाहरू धेरै भयो।
ए अहिले चाहिँ बढेछ,
होइन 25 रुपियाँ
20 थियो, अहिले चाहिँ 25, 5 रुपियाँ बढेछ, 25 रुपियाँ भएको छ टिकटको। त्यो अब पुलाउ केतामको यात्रा। यो पुलाउ केताम चाहिँ छुट्टै आइल्यान्ड हो र त्यहाँ धेरै नै मानिसहरू दैनिक नै धेरै नै यात्रा गर्ने गर्छ। यो चाहिँ माछा मार्ने पानी जहाजहरू हुन् रे यो।
हामी चाइनिज न्यु इयरको छुट्टीमा समुद्रको अवलोकन गर्न, समुद्रको यात्रा, नयाँ नयाँ दृश्यहरू, नयाँ नयाँ जहाज, नयाँ नयाँ के के देखिन्छ आज सबै हामी भिडियो मार्फत प्रत्यक्ष तपाईँहरूलाई राख्नेछौँ। हाम्रो
यो खत्तममा चढेको के हो? खत्तम जहाजमा चढेको के हो अहिले?
मलेसिया बसाएको 7 वर्ष पछाडि समुद्र घुम्न आज भएको लगभग 3-4 मिनटमा जहाज छुट्ने टाइम भइसकेको छ।
त्यही भएर अब हामी चाहिँ खास त्यही चाइनिज बस्ती नै हेर्न जान लागेको हो। पानीमाथि बनेका ससाना स्टिलहरूका खम्बा हालेर चाहिँ बनाएको घर। र हामी अब केही मिनटमा नै हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट। ल गाइज, हामी चाहिँ गऱ्यौँ है हामीले। पानीमाथि चाहिँ टक्रको पोल गाडेर चाहिँ बनाएको चाहिँ घुम्ने हो अब हामी। ठ्याक्कै इलेक्ट्रिक साइकल अनि
साइकल, पाइडलवाला साइकल सब, मोटर बाइक सब।
सब छ। 40 मिनटपछि चाहिँ ठ्याक्कै हामी आइपुग्यौँ। धेरै नै प्याक छ यहाँ, झर्ने भए छ, मान्छे धेरै आएर रहेछ आज यहाँ। हड्डी छिटो
还有吗？
ए यो इलेक्ट्रिक गाडीहरू पनि यहाँ भाडामा पाइन्छ। यो सब भाडा गाडी हो, भाडामा लिएर चाहिँ चढ्नु पाइयो। हामी चाहिँ हिँडेर नै घुम्ने भन्ने प्लानिङ हो हाम्रो चाहिँ आज पुलाउ केताम। र भाइ हामी सायद हिँडेर नै मजा हुन्छ क्या साइकलभन्दा। सबै स्टिलको खाँबाहरू गाडेर पानीमाथि बनाएको घरहरू।
ल यही नै हो है पुलाउ केताम। हामी बिहानै आयो भएर पनि होला सब बजारहरू सबै बन्द रहेछ। भाडामा मोटरहरू पनि पाइँदो रहेछ यहाँ। ठुलो बनाएछ पहिलाभन्दा चाहिँ। घुम्ने नै गाउँ हो यो। हामी गङ्गटो सङ्गटो खानेहरूलाई गङ्गटो खाने, माछाहरू खाने, त्यही नै हो। खासै त्यस्तो केही पनि छैन पुलाउ केतामको गाउँहरू। तर चाइनिज नयाँ वर्ष लागेर होला सबै रोडहरू सजाएको छ है। सबै पानीमाथि स्टिलका खाँबाहरू गाडिएर बनाएको घरहरू छन् यहाँ। यो गाउँ घुम्ने हो भने धेरै नै ठुलो छ। ए पर पर गाउँहरू धेरै छन्। यहाँ घुम्ने भनेको यही गाउँ हो। अनि त्यसपछि गएर त्यही समुद्रको बोटको यात्रा। सक्यो हो? होइन होला, उता पनि गाउँ छ त। भनेपछि हामी पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको गाउँ घुम्यो। ऊ त्यहाँबाट देखाएको छ जङ्गल भयो नि घुम्ने हो। अब के हेर्नु, कोही आउनेवाला छ भने
हेर्दैछु के हो त्यो
मसान घाट भन्ने यो गल्ली त कति छ कति छ यहाँको।
कहाँको रिटर्न यता
थकै लागिसक्यो मलाई त यार। यो घर मात्रै यता गइने बाटो उता गइने बाटो सबै बाटै बाटो, घुम्ने गाउँ मात्रै हो यहाँ है। पुलाउ केताममा गाउँ मात्रै घुम्ने हो, यता उता ए तेरि बाबु भाइ।
पानी जहाजमा सामान ल्याउनु पर्ने भएकोले होला। यो एउटा पानीको चाहिँ 5 रिङ्गेट मलेसियन रहेछ।
है मैले चाहिँ पानी सानी खाइसकेँ गाउँ घुम्दा घुम्दा थकाइ लाग्यो कता कता यता उता।
थाकिसक्यो।
ल गाइज, पुलाउ केताम चाहिँ घुम्दा घुम्दा खुट्टा दुख्यो, अब फर्किने हो। ग्र्याबमै रुम दिएर जाने हो गाइजहरू। यस्तै छ गाइजहरू पुलाउ केतामको घर। फर्किन लागेको गाडी बोट जान लागिसक्यो रे, दौडौँ दौडौँ। ल खोइ चाहिँ फर्केको अब चाहिँ हामी पुलाउ केतामबाट। पुलाउ केतामको यात्रा चाहिँ सकियो है हाम्रो। यति नै है पुलाउ केतामको भ्लग चाहिँ यति नै ल है गाइज, पुलाउ केतामको भ्लग यति नै।